वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभाको अर्थ समितिबाट पारित भएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले विधेयकलाई सर्वसम्मत रूपमा पारित गरेको हो। समिति सभापति सन्तोष चालिसेले विधेयकको प्रतिवेदन छिट्टै संसदमा प्रस्तुत गरिने पनि बताउनुभयो।
मान्य सदस्यहरू, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदन पारित गरिदिनु हुन मैले अनुरोध गरेँ। ल त पारित गर्नुपर्छ। मान्य सदस्यहरू, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको आज हामीले जुन छलफलबाट चाहिँ गरेका सम्पूर्ण कुराहरू पारित भएको घोषणा गर्दछु।
सरकारले राष्ट्रिय प्राथमिकताका आयोजनामा स्रोत जुटाउन र सार्वजनिक पूर्वाधारमा विद्यमान लगानीको खाडल पूर्ति गर्ने प्रयोजनले विधेयक ल्याएको बताएका छन्। बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यो विधेयक पास भइसकेपछि मुलुकको खर्च गर्ने क्षमता अनुसार पर्याप्त स्रोत जुटाउन सकिने विश्वास व्यक्त गर्नुभयो। विधेयक पास भइसकेपछि बजेटको अभावमा योजना कटौती गर्नुपर्ने विद्यमान समस्यामा समेत हल गर्ने विश्वास व्यक्त गर्दै यस विधेयकलाई छिट्टो संसदमा प्रस्तुत गर्न समेत उहाँले आग्रह गर्नुभयो।
स्रोत जुटाउन रोक्दैन, कतिसम्म जुटाउन रोक्दैन भन्दाखेरि जति खर्ब हामी सक्छौँ त्यतिसम्म रोक्दैन यसले। त्यसले गर्दाखेरि मेरो आग्रह के छ भने अब यो चाहिँ त्यहाँ गएर झन् पुँजी डम्प हुने कुरा हुन्छ कि त्यो यता पूर्वाधारमा लगाएको पैसा चाहिँ कटौती गरेर कुन चाहिँ आयोजना कटौती गर्ने यति बेला बजेटको बिचमा आएर अब त्यो सम्भवै हुँदैन।
विधेयकले विकासको गतिलाई तीव्रता दिन, विदेशी लगानी आकर्षण र पुँजी परिचालन गर्न प्रेरित गर्ने विश्वास गरिएको छ।